Class 5. Thank you, please sit down. तपाईँहरू आरामै हुनुहुन्छ? म नि आरामै छु। हामीले मिनटमा लानुपर्ने हुन्छ भाइ बहिनी, हेर्नुहोस्। फेरि मिनटलाई केमा लानुपर्ने हुन्छ? आवरमा लानुपर्ने हुन्छ। फेरि हेर्नुहोस्, अनि फेरि आवरलाई हामीले केमा लानुपर्ने हुन्छ? डेमा लानुपर्ने हुन्छ। डेलाई हामीले केमा लानुपर्ने हुन्छ भाइ बहिनीहरू? विकमा लानुपर्ने हुन्छ। वान विकमा कति डेज हुन्छ रे भाइ बहिनीहरू? वान विकमा कति डेज हुन्छ भाइ बहिनीहरू भन्दाखेरि वान डेमा कति आवर हुन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ, 24 आवर्स हुन्छ। त्यसै गरेर वान आवरमा कति मिनट हुन्छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ, 60 के हुन्छ मिनट हुन्छ। अनि त्यसपछि वान मिनटमा कति सेकेन्ड हुन्छ भन्ने तपाईँहरूलाई थाहा छ है। त्यो कुरा पनि थाहा पाउनु पर्यो, त्यही अनुसार हामीले के गर्नुपर्छ? कन्भर्ट गर्नुपर्छ। अनि त्यसपछि वान विकमा कति डेज हुन्छ, अनि त्यसपछि वान डेमा कति आवर्स हुन्छ, वान आवरमा कति मिनट हुन्छ, अनि वान मिनटमा कति हुन्छ, कति सेकेन्ड हुन्छ भन्ने कुरो पहिला हो, यसलाई भन्नु पर्यो। हेर्नुहोस्, वान विकमा कति डेज हुन्छ भाइ बहिनीहरू? 7 डेज हुन्छ। वान डेमा कति आवर्स हुन्छ भाइ बहिनीहरू? 24 आवर्स हुन्छ। वान आवरमा कति मिनट हुन्छ भाइ बहिनीहरू? 60 मिनट्स हुन्छ। वान मिनटमा कति सेकेन्ड हुन्छ भाइ बहिनीहरू? 60 सेकेन्ड हुन्छ। अब वान इयरमा डेज, अनि त्यसपछि एक वर्षमा डेज कति हुन्छ भन्नुहोस् त? 365 डेज हुन्छ। वान इयरमा कति विक हुन्छ होला भाइ बहिनीहरू? 52 विक्स हुन्छ। वान इयरमा कति मन्थ हुन्छ हेर्नुहोस् त? 12 मन्थ हुन्छ है। अब यो सबै कुराहरूलाई विकलाई डेमा लाँदाखेरि के गर्नुपर्छ, कतिले कतिलाई मल्टिप्लाई गर्नुपर्छ, डेलाई आवर बनाउँदा कतिले कतिलाई मल्टिप्लाई गर्नुपर्छ, अनि त्यसपछि आवरलाई मिनट बनाउँदाखेरि कतिलाई कतिले मल्टिप्लाई गर्नुपर्छ, अनि मिनटलाई सेकेन्ड बनाउँदा कतिलाई कतिले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। सानोबाट ठुलोमा जाँदा के गर्नुपर्छ? ठुलोबाट सानोमा आउँदाखेरि मल्टिप्लाई गर्नुपर्छ, ठुलोबाट सानोमा जाँदाखेरि मल्टिप्लाई गर्दै जाने। हेर्नुहोस्, तर सानोबाट ठुलोमा आउँदा के गर्नुपर्छ? हामी चाहिँ डिभाइड गर्नुपर्छ भाइहरू। सेकेन्डलाई मिनटमा ल्याउँदा के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। कतिले डिभाइड गर्नुपर्छ? 60ले डिभाइड गर्नुपर्छ। अनि मिनटलाई आवरमा ल्याउँदाखेरि कतिले डिभाइड गर्नुपर्छ? 60ले डिभाइड गर्नुपर्छ। आवरलाई डेमा ल्याउँदा के गर्नुपर्छ?
24.
24 आवर्सले डिभाइड गर्नुपर्छ। अनि डेलाई विकमा लाँदा कतिले डिभाइड गर्नुपर्दो रहेछ?
7.
7ले डिभाइड गर्नुपर्ने रहेछ। यसलाई अब गर्नको लागि म विनिशा गुरुङलाई बोलाउँछु है त। ल बहिनी आऊ त।
विकबाट डेजमा जानलाई चाहिँ 7 इन्टु अनि डेबाट विक आउँदाखेरि चाहिँ डिभाइड 7।
7 इन्टु, गुड। डेबाट विकमा आउँदाखेरि डिभाइड 7, गुड। ठिक छ, ठिक छ, लेख्नु होला।
अनि सर डेजबाट आवर्समा जानलाई चाहिँ 24 इन्टु अनि सर आवर्सबाट डेजमा आउनको लागि चाहिँ डिभाइड 24।
24 इन्टु Divide 24, good.
अनि आवर्सबाट चाहिँ मिनटमा जाँदाखेरि 60 इन्टु हुन्छ सर।
60 इन्टु हुन्छ।
अनि मिनटबाट आवर्स आउने बेलामा चाहिँ डिभाइड 60 हुन्छ सर।
डिभाइड 60 हुन्छ, गुड।
अनि मिनटबाट सेकेन्ड जाने बेलामा नि 60 इन्टु नै हुन्छ सर।
हजुर।
अनि सेकेन्डबाट मिनट आउने बेलामा नि डिभाइड 60 नै हुन्छ सर।
गुड, ठिक छ। अब वान विकमा कति डे हुन्छ ल? तपाईँको यति टर्म यति है त, तपाईँ जान सक्नुहुन्छ। ठिक छ, एकदम राम्रो मिलाउनु भयो। अब त्यसै गरेर यो 1 week, 1 day, 1 hour, 1 मिनटमा है। ल अब विद्या आउँछु भन्नुहोस् ल, विद्या आउनुहोस् त। कति हुन्छ वान विकमा? 7 डेज। अनि त्यसपछि वान डेमा 24 आवर्स, अनि 60 मिनट, 1 आवरमा 60 मिनट, 1 मिनटमा कति हुँदो रहेछ? 60 सेकेन्ड हुँदो रहेछ। गुड। ल अब एकजना बोय जानुहुन्छ है त। ल अब रिगन आउने त बाबु, रिगन आउनुहुन्छ आज। एक वर्षमा कति डेज हुन्छ हेर्नुहोस् त, एक वर्षमा कति विक हुन्छ, एक वर्षमा कति मन्थ हुन्छ? वान इयरमा कति डेज हुन्छ? 300 हो, 365 हुन्छ। अनि वान इयरमा कति विक हुन्छ?
52 विक हुन्छ। 1 इयरमा कति मन्थ हुन्छ? 12 मन्थ हुन्छ। गुड, ल thank you. ल भयो है त, कति मिलाउनु भयो। अब फेरि हेर्नुहोस् त भाइ, कुन टाइमलाई हामीले हेर्नुहोस् त, कुन टाइमलाई पिएम भन्ने, कुन टाइमलाई एएम भन्ने कुरो थाहा पाउनुपर्छ। हेर्नुहोस् त, the time from 12 midnight to 12 noon is called ante meridiem AM भनिन्छ। हेर्नुहोस्, रातिको 12 बजेदेखि त बिहानको 12 बजेसम्मको अवधिलाई हामीले के भनिन्छ अरे? एएम भनिन्छ, एन्टे मेरिडियन भन्दो रहेछ यसलाई। अब फेरि हेर्नुहोस् त, the time from 12 noon to 12 midnight is called post meridiem भन्दो रहेछ, जसलाई हामीले के भनिन्छ भाइ बहिनी हेर्नुहोस् त, पिएम भनिन्छ। कुरो बुझ्नुभयो? रातिको 12 बजेदेखि त बिहानको 12 बजेसम्मको अवधिलाई हामीले के भनिन्छ? पिएम भनिन्छ कि एएम? एएम भनिन्छ, जसलाई हामीले के भनिन्छ? एन्टे मेरिडियम भन्दो रहेछ। यदि बिहान दिउँसोको 12 बजेदेखि त रातिको 12 बजेसम्मको समय अवधिलाई के भनिन्छ अरे? पिएम भनिन्छ। त्यसको पछाडि हामीले के लेख्नुपर्छ? टाइमको पछाडि पिएम लेख्नुपर्छ, जसलाई हामीले भन्छ पोस्ट। हेर्नुहोस् है, क्वेसन नम्बर 1 को डीमा के भनेछ बाबु? ए आवाज, क्वेसन नम्बर 1 को डीमा हेर्नुहोस् त, 6 hours and 50 minutes 2 hours भनेको छ है। हामीलाई 6 आवरलाई पनि आवरमा लैजाने, मिनटलाई पनि केमा लाने रहेछ? आवरमा लाने छ। यो आवरलाई मिनटमा लान, आवरमा लान पर्यो परेन, यसलाई चेन्ज गर्न परेन। अब यो 50लाई मात्रै के गर्नु पर्यो हेर्नुहोस् त, केमा लानु पर्यो? आवरमा लानु पर्यो। 50 ठुलो हो कि आवर ठुलो हो? मिनट ठुलो हो? मिनट ठुलो हो कि मिनट ठुलो हो कि our? Our. ल अब भनेपछि मिनटबाट आवरमा आउँदाखेरि के गर्नुपर्छ नि? सानोबाट ठुलोमा आउँदा के हुन्छ? सानोबाट ठुलोमा आउँदा के गर्नुपर्छ? डिभाइड गर्नु पऱ्यो हो कि नै? हामीले डिभाइड गरेको कि है? यहाँ डिभाइड गरेको कि हो। अब डिभाइड गर्ने, ल हेर्नुहोस्, भनेपछि 50लाई कतिले डिभाइड गर्नु पर्यो? 60ले डिभाइड गर्ने, यसलाई जस्ता राख्ने, प्लस 50ले 60ले डिभाइड गर्दा कति आउँछ त्यसलाई हेर्नुहोस् त। 50ले 60लाई डिभाइड गर्दाखेरि 0 0 कट गरियो, अनि त्यसपछि 6ले 5लाई जाँदैन, डिभाइड नभएको दशमलव राखियो, दशमलव राखेर चाहिँ पोइन्ट थप्दा पोइन्ट राखेर चाहिँ के अरे 0 थपियो। 6 8 कति हुन्छ? 48 हुँदो रहेछ। 10बाट 8 गर्दा कति भयो? 2 भयो। 10बाट आवाज यता है, 10बाट 8 गर्दा कति भयो? 2। अनि यतापट्टि 4 4बाट 0 भयो है, फेरि 0 राखियो हामीले, यहाँ राखेको हुनाले यहाँ 0 राख्न पाइन्छ। 2 6 3 जा 18, 10बाट 8 गर्दा कति भयो? 2 भयो। भनेपछि हेर्नुहोस् त, यो चाहिँ यस्तै भइरहन्छ है। अब दुईवटा डेसिमल पोइन्टभन्दा तलपट्टि दुईवटा डिजिटभन्दा बढी नलेख्ने। अब के गर्नु भन्दाखेरि हेर्नुहोस् त, यो भनेको कति आउँदो रहेछ भन्दाखेरि ए 0.83 आउँदो रहेछ। यी दुईवटा जोड्दाखेरि कसरी जोड्ने हेर्नुहोस् त, 6.00 प्लस 0.83 जोड्दाखेरि कति हुन्छ? 3 8, अनि त्यसपछि के हुन्छ? 6 हुन्छ। 6.83 कति हुँदो रहेछ? घन्टा आवर्स हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त।